क्षेत्रको बारेमा उल्लेख गराउन विभिन्न विभिन्न खालका
नेपाल चलचित्र कलाकार संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा चलचित्र महासंघको अवधारणा अघि सारेको छ। सम्पूर्ण चलचित्रकर्मीलाई एउटै छानोमुनि एकीकृत गर्दै सिंगो चलचित्र क्षेत्रको विकास र यसमा आश्रित चलचित्रकर्मीहरूको हक अधिकारप्रति एउटै खालको अवधारणा बनाउनका लागि चलचित्रसँग सरोकार राख्ने संस्थाहरूको एउटै छाता संगठन बनाउनका लागि चलचित्र महासंघको अवधारणा प्रस्तुत गरिएको चलचित्र कलाकार संघका अध्यक्ष रामकिशोर बोगटीले बताएका छन्। महासंघको आवश्यकता किन भन्ने प्रश्नको जवाफ दिँदै कलाकार संघले प्रस्तुत गरेको बुँदा यस प्रकार रहेका छन्।
क्षेत्रको समग्र विकास, लगानी स्तर उन्नति र बजारीकरण गर्न एकीकृत रूपमा चलचित्रकर्मीहरू सङ्गठित हुनुपर्ने भएकोले। खमा पेसाकर्मीहरूको आवाज आफ्नो ढङ्गले अघि बढे पनि संयुक्त अवधारणासहित नेपाल सरकार।
चलचित्र क्षेत्रको समग्र विकास, लगानी स्तर र बजारीकरण गर्न एकीकृत रूपमा चलचित्रकर्मीहरू संगठित हुनुपर्ने भएकोले पेसाकर्मीहरूको आवाज आआफ्नो ढंगले अघि बढे पनि संयुक्त अवधारणा सहित नेपाल सरकार लगायत अन्य सरोकारवालाहरूको बीच चलचित्र क्षेत्रको विकास, विस्तार र गुणस्तर र बजारको लागि संयुक्त पहल हुने भएकोले महासंघमा आबद्ध भइसकेपछि पनि यसमा आबद्ध विभिन्न संघ संस्थाहरूको स्वतन्त्रता र स्वायत्ततामा कुनै बन्देज नलागिकन पेसागत चलचित्रकर्मीहरूको हकहितका लागि महासंघ अझ सशक्त रूपमा अघि बढ्न सकिने भएकोले
तर्फ अगाडि बढ्छ भने कलाकार सङ्घले यो राखेको प्रस्ताव अनुचित चाहिँ अहिलेको अवस्थामा होइन, यसलाई विकास बोर्डले पनि समर्थन गरेर जाने आवश्यकता चाहिँ रहन्छ। तर त्यो तपाईँहरूबाट निचोड आउनु पर्यो। मैले सिनियर दाईहरू कम देखेको छु, कलाकर्मीहरू कम देखेको छु, किन भन्दा सम्मान।
नेपाल सरकारले स्वीकृत गरेको नीतिलाई कानुनी कार्यान्वयन गराउने समय ढिला हुने अवस्था भइसकेकोले तत्काल संगठित भई सो नीतिलाई कार्यान्वयन गर्न सहज हुने भएकोले नेपाल चलचित्र विकास बोर्ड अध्यक्षलाई बुझाइएको ज्ञापन पत्रमा राष्ट्रिय चलचित्र नीति पास भइसकेकोले यस ऐन नियमावली बनाउनका लागि पहल गर्न, त्रिभुवन विमानस्थलमा विशिष्ट चलचित्रकर्मीहरूलाई VIP कक्षबाट प्रवेश गर्ने व्यवस्था दिलाउन र क्लियर फिट नीतिलाई कार्यान्वयनका लागि पहल गर्न माग गरिएको छ।
अगाडि बढ्यो भने म त्यहाँको चाहिँ म अध्यक्ष हुनैपर्छ यसपालि भन्ने, महासचिव हुनैपर्छ भन्ने चाहिँ त्यो दृष्टिकोण, त्यो लोभ नराखिकन त्यो मेरो हो।
कार्यक्रममा चलचित्र निर्देशक समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत समेत गरिएको थियो। कलाकार संघले प्रस्तुत गरेको अवधारणामा विभिन्न संघ संस्थाका प्रतिनिधि र चलचित्रकर्मीहरूले आफ्नो भनाई राखेका थिए।
छोड्नु भएको थियो। जस्तो अवस्था दिदी प्लिज हजुर नआए पनि हुन्छ भन्दा पनि उहाँ त्यति टाढा जाउलाखेलदेखिको आइपुग्नुहुन्थ्यो, असिना पसिना गर्दै।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईलाई 3 बुँदे ज्ञापन पत्र पनि बुझाइएको छ।
हामीले छुट गराउने प्रयत्न गरेका थियौँ विभिन्न हस्पिटलहरूमा, केही साथीहरूले जानुभएको थियो अरे त्यहाँ छुट पहिला त पाइएको थियो तपाईँको कार्यकालमा, अहिले किन पाइएन भन्ने केही साथीहरूले मसँग आएर भन्दै हुनुहुन्थ्यो। त्यो के भयो त्यसलाई अलिकति ध्यान दिनुहुन्छ कि भन्ने।
हुन्छ। महासङ्घको जन्मको लागि जिल्लामा सङ्गठन चाहिन्छ। अब जिल्लामा हामीहरूको व्यावसायिक सङ्गठनहरू छ कि छैन? जिल्लाबाट प्रतिनिधि भएर आउनुपर्छ। जिल्लाबाट विभिन्न यही
र जरुरी भएको खण्डमा एक दुईवटा अरू मिटिङ पनि हामी राख्नुपर्छ। त्यसै गरिकन तर अघि नवलले भनेको कुरामा पनि केही सत्यताहरू छन् र त्यसै गरिकन राजकुमार।
पछि हामीले दुर्घटना बिमाको सम्बन्धमा धेरैतिर बुझ्दाखेरि त्यो दुर्घटना बिमा गर्नुभन्दा स्वास्थ्य बिमा, जीवन बिमाको चाहिँ बढी महत्त्वपूर्ण हुने भएको कारणले हामीले कलाकार कल्याणकारी कोषमा जुन किसिमको अहिले लेभी उठाउने गरेका छौँ त्यो कलाकार कल्याणकारी कोषलाई वृद्धि गरेर र सम्भवतः हाम्रो कलाकार सङ्घलाई एउटा आर्थिक पाटोमा अगाडि बढाउने उद्देश्यले अर्थ मन्त्रालय।